साथीहरू, फाइनल्ली हामी अहिले चाहिँ कालिन्चोकको यात्रामा निरन्तर हुँदा हुँदै गर्दाखेरि खाना खाने समयमा आइसकेका छौँ र हामी अहिले खाना खाने तयारीमा छौँ। सबै साथीहरू यहीँ हुनुहुन्छ र भोलिका दिनका रमाइलोहरू देखाउनेछौँ। असमानपुर हुनुहुन्छ यहाँ। अरूले सादा भात खाँदा खाँदै उनीहरूले मासु खाएका छन्, हामीले पनि खाइरहेका छौँ। साथीहरूलाई भोलिको दृश्य देखाउनेछौँ। बसमा धेरै नै रमाइलो गरियो, बसका यात्राहरू पनि देखाउनेछु। पापड धेरै भएको अवस्था छ। धन्यवाद, thank you. असमानपुर एकदम हन्ते मान्छे है। सुशील हाम्रो हुनुहुन्छ, यसै गरी मदन हुनुहुन्छ, यसै गरी हाम्रो निशा, हाम्रो प्रकाश, सबै साथीहरू सबै घुलमिल भएर आएका छौँ। फोर्थ इयर बिबिएसको टुरमा हामी छौँ अहिले यतिखेर। तर हामीलाई माया गरेर लिएर उहाँबाट हेर्नुभएको छ, किलर लुक्समा हेर्दै हुनुहुन्छ आशाजीले। उहाँलाई पनि क्यामेरामा कैद गर्न चाहेँ मैले। धन्यवाद। ल अब चाहिँ हाम्रो गाडीमा रमाइलो सुशील ज्यूको मुखर बिन्दुबाट नयाँ नयाँ गीतहरू आउने आशा गरेका छौँ। हजुर सुशील सर, आउँछ कि आउँदैन?
आउँछन्।
ल, thank you भन्नु। ओके सर, अन्ताक्षरीमा छौँ है साथीहरू। गाउनुहोस् गाउनुहोस् साथीहरू, गाउनुहोस्। ल ल, खै खै गीत आएन। ल कता आयो आयो आयो।
तिनटा गीत आउँछ एकैचोटि, के हो र?
बसन्त ऊबाट हो।
उडा
मेरो मखमली पचौरी। ऊबाट। उलाला उलाला चुलाला चुलाला तुई मेरी फ्यान्टासी। चुनाना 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 हमने दवा हो गई। यहीँबाट यहीँ। आहा आहा, कताबाट हो? यताबाट आगे। ल साबास। साथीहरू, हामी अहिले रातिको 3 कति बज्यो भन्दाखेरि 1 बजे, 1 बजे हामी अहिले यतिखेर धार्केमा छौँ चिया खाने तयारीमा। साथीहरू नाच्दै गर्नुभएको छ, रमाइलो। होला, यहाँ राजावादी हुनुहुन्छ, राजावादी हुनुहुन्छ, राजा आऊ देश बचाऊ। हाम्रो डिलक्स बस त्यहाँ छ।
र हामी रातभरि हिँडिसकेपछि अर्को दिन पशुपति पुग्यौँ काठमाडौँ, अनि त्यसपछि यात्रामै रह्यौँ।
Good morning everyone. र हामी कहाँ हाम्रो एकदम स्वास्थ्यलाई मध्यनजर गरेर एउटा एप्पल खुवाइरहेका छन् साथीहरूले। प्रत्येक हाम्रो विद्यार्थी साथीहरूलाई एप्पल खुवाएर शरीरबाट भएका रोगहरू, व्यथाहरू सबै निकाल्ने प्रयास गरिएको छ। त्यसै गरी हाम्रो हेन्समजी हुनुहुन्छ यहाँ। हाम्रो आज दोस्रो दिन, आज चाहिँ हामी कहाँ आइयो भन्ने कुरा चाहिँ थाहा छैन, तर काठमाडौँ चाहिँ गाँठियो छ। थाहा भयो साथीहरूले यसो पशुपति गएर टिका सिका लाउनु भएछ। अब अरू कुरा त त्यस्तै हो, कालिन्चोक गएर हजुरहरूलाई म सबै कुरा दृश्य देखाउनेछु।
मेरो मुख अगाडि लिएर तिमी भिडियो
किनकि तिमी त अनि हाँसेको पात्र। हाम्रो निशान सर पुरै कोमामा हुनुहुन्छ। यसै गरी गाडी रोकिएको अवस्था छ साथीहरू। ल,
यो चाहिँ म हो भन।
यो चाहिँ म हो, यो चाहिँ मेरो फोन।
सधैँभरिको होइन यो जुनी, केही समयको जीवनशैली। पाए पनि हुन्छ है गाह्रो, नपाए नि नहुने। रात बित्यो सोचमा डुबी, दिन गयो डाँडा पारी। मन मेरो तिमी प्रति, ज्यान भने समुद्र पारी। परे है म जालैमा।
साथीहरू, यति बेला हामी सिन्धुपाल्चोकमा छौँ। सिन्धुपाल्चोकका संरचनाहरू पनि हेरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। हाम्रो अवलोकन निरन्तर जारी नै छ, भ्रमण जारी नै छ।
हामी दोलखाको निकै प्रसिद्ध स्थान कालिन्चोक, नेपालको स्विजरल्यान्डमा, स्विजरल्यान्डको लागि हामी प्रस्थान गरिरहेका छौँ।
हजुर,
हामी शहीद नारायण पोखरेल रामापुर क्याम्पसका बिबिएस चौथो वर्षमा अध्ययनरत सम्पूर्ण 47 जना विद्यार्थीहरू हामी यस यात्रातर्फ अघि बढिरहेका छौँ।
विद्यार्थीहरू।
अहिले हामी ठुला पोखरा भन्ने स्थानमा पुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ पुलहरू कति राम्रोसँग फुलिरहेका छन्।
राम्रो बाटो पनि निकै नै राम्रो छ।
एक निकै उत्कृष्ट बाटो, यो बाटोले मन छोएको छ। यो गाडी देख्दा मलाई त्यो झाडी, वाह। मान्छेले मरेपछि स्वर्ग देखिन्छ भन्थे, हामीले त आज जिउँदै स्वर्ग देखिरहेका छौँ र अझ स्वर्गमा पुग्न त बाँकी नै छ है गाइज। दोलखाको कालिन्चोक।
धेरै राम्रो भ्यू देख्न पाइएको छ। नेपाललाई भरिपूर्ण प्रकृतिका सौन्दर्यताहरू,
नेपाल एक सौन्दर्यताको धनी देशको रूपमा चिनिन्छ।
धनी देश हो।
सम्पूर्ण जानकारी गराउन चाहन्छु।
विभिन्न प्रकारका जडीबुटी लगायतका फलफुल लगायतका सुन्दर मनमोहक।
जडीबुटी लगायतका चराचुरुङ्गी जीवजन्तुहरू सबै पाइन्छ हाम्रो यस सुन्दर देश नेपालमा।
हजुर हजुर,
नेपालका विभिन्न स्थानहरूलाई विदेशसँग तुलना गर्न सकिन्छ, जस्तै स्विजरल्यान्ड, सिङ्गापुर।
हो,
हामी यो जानकारी गराउन चाहन्छौँ सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् कमरेड, भन्नुहोस्, तपाईँ उच्च मूल्याङ्कन हुन्छ, भन्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्, तपाईँ क्यामेरामा कैद हुनुहुन्छ।
भन्नुहोस् मिस, भन्नुहोस् कमरेड, तपाईँ केही बोल्नुहोस्, केही त बोल्नुहोस्, बोल्नुहोस्, दाँत नदेखाउनुहोस्, बोल्नुहोस्।
ल सुत्नुहोस् त्यसो।
सोध्नुहोस्।
चाहिँ अहिले कालिन्चोकको यात्रामा हिँडिरहेका छौँ होइन, अनि खाडी चौरदेखि हामी अहिले माथि लागिरहेका छौँ।
हजुर
19 किलोमिटर।
यो यस्तो ठाउँ भयो कि खाना खानै पाइएको छैन बिहानदेखि।
हजुर, रमेश सरको पनि केही यता जाओस् त।
म पहिला बाहिर जान चाहन्छु, म गाडीभन्दा निकै बाहिर छु, निकै रमाइलो भइरहेको छ।
हजुर हजुर हजुर,
यो यात्रा हाम्रो लागि निकै उत्कृष्ट रहेको छ। म यहाँ जिम गरिरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ।
जिमर हुनुहुन्छ उहाँ,
उत्कृष्ट जिम हो, मैले एकदम राम्रो जिम, एकदम कडा जिम भयो।
जिमर रमेश पाण्डे। नझुक्किनु होला, नखस्नु होला। धन्यवाद। अनि सौगातजी, हेलो सौगातजी, के हो? अहिले साथीहरू हामी 20 किलो भन्ने ठाउँमा आइसकेका छौँ। 20 किलो ट्रक स्टाफ होटेलमा खाना के छ कसो छ भनेर सोध्नको लागि। मौसम निकै नै चिसो तथा रमणीय छ। पछाडि देख्न सक्नुहुन्छ बादलले ढकमक्क यस सिन्धुपाल्चोकमा। अब यहाँ खाना पाइएन, त्यसै गरी मुडे भन्ने ठाउँमा जाँदैछौँ। यहाँदेखि 7 किलोमिटर छ अरे। त्यहाँ गएर चाहिँ ठुलो बजार छ भन्ने कुरा छ। यहाँ राम्रो, धेरै नै राम्रो दृश्य हेर्न पाएको छ, हामीले अवलोकन गर्न पाइरहेको छौँ। तिमीबाट टाढो हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो, जहाँ भए पनि सधैँ खुसी रहनु माया भनेर यसै गरी यहाँ सायद सायरी लेख्नु भएको छ। यहाँ हाम्रो गाउँको गाडीको साउ हुनुहुन्छ, हाम्रो पाडेजी कता हुनुहुन्छ? साङ्गीतिक कार्यक्रमहरू पनि भइरहेका छन् यहाँ। यसै गरी हाम्रो भोजराज भण्डारीज्यू हुनुहुन्छ,
तर पनि
हाम्रो सौगातजी हुनुहुन्छ, सौगातजी पनि उहाँ मनमोहक दृश्य देखाउन चाहन्छु।
यो हाम्रो यो दृश्य मनमोहक दृश्य, यो उत्कृष्ट मनमोहक दृश्य।
ओहो,
बोलबम
हेर्न सक्नुहुन्छ यहाँ हाम्रो कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिमाल, गौरी शङ्कर रहेछ।
हिमाल, हिमाल हेर, हिमाल, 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 हिमाल हेर, हिमाल। गौरी शङ्कर, गौरी शङ्कर, गौरी शङ्कर, गौरी शङ्कर, रमेश पाण्डेको मुखबाट गौरी शङ्कर हिमाल।
हजुर, धौलागिरी, सुमेतकोबाट धौलागिरी निस्क्यो। जे भए पनि राम्रो हिमाल, हाम्रो हिमाल।
हाम्रो हिमाल राम्रो हिमाल, छैन महिना
सुमेत कता छौ?
आएको छु मायालुलाई लिएर पाल्पाको बतासे डाँडामा हाम्रो मायाको यादगार पलहरू बिताउन।
लभली लभली माया।
Thank you, thank you.
लामो यात्रापछि मुडेमा आइसकेका छौँ। यसै गरी हामी कहाँ कन्ट्र्याक्टरको कमी छैन। मुडेमा खाना खानको लागि आइसकेका छौँ। आएको
यति बेला चाहिँ हामी मुडेमा आइपुगेको
मुडे भन्ने चाहिँ हाम्रो तपाईँको जिल्ला कुन होला यो?
सिन्धुपाल्चोकै हो नि, मुडे 5 सिन्धुपाल्चोकै रहेछ। हजुर, यता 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 भ्यूमा जानुहोस् न। हजुर भन्नुहोस् त।
यति बेला हामी चाहिँ सैना महिनादेखि कालिन्चोकको यात्रामा मुडे आइपुगेका छौँ।
हजुर।
करिब हामी 45 जनाको ग्रुप चाहिँ मुडेमा आएर अब खाजासाजा खाना खाएर।
हाम्रो यात्रा कहिलेदेखि सुरु भयो?
हामी यात्रा चाहिँ हिजो करिब 3 बजीदेखि सैना महिना बुटवलदेखि निस्केको हो। अनि बल्ल मुडेमा आइसकेका छौँ।
हजुर। हजुर।
अनि गाडीमा थोरै समस्याहरू आएको कारणले गर्दाखेरि साथीहरूलाई अलिक गाह्रो असहज भइरहेको छ।
किनकि अरू गाडी नआउने कारणले गर्दाखेरि यो गाडीमा आउनु पर्यो, किनकि अरू डिलक्स भन्दा पनि तपाईँहरूको एयर सस्पेन्सन गाडी आउँदैन, यो बाटो अफरोड छ एकदमै, यो गाडी बाहेक अरू आउँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि सकेसम्म यही गाडीमा आउनु होला।
सस्पेन्सर गाडीहरू त्यो गाडीहरूमा कम्फर्टेबल भए तापनि।
चाहेर पनि हामी राम्रो गाडीमा आउँछन्। हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ एकदम राम्रो चलाएर लिएर आउनुभएको छ अहिलेसम्म र घर पनि राम्रै पुऱ्याउनुहुन्छ भन्ने आशा गर्दछु, होइन र दाइ? हजुर, धन्यवाद दाइ। हाम्रो शहीद नारायण पोखरेल रामपुर क्याम्पस फोर्थ इयरका टोलीमा हामी आबद्ध भएर आएका छौँ र यहाँ हाम्रो हवस, यसै गरी हाम्रो आशिष सुदर्शन हुनुहुन्छ, हाम्रो ह्यान्डसम सुदर्शन, राम्रो हाम्रो सुदर्शन हेर्दाखेरि बाउन्सर जस्तो हुनुहुन्छ तर उहाँ बाउन्सर होइन। हामी अहिले यतिखेर श्रेष्ठ होटल एन्ड लजमा छौँ, सिन्धुपाल्चोक मुडेमा। गाडीबाट मान्छेहरू झर्नेको ओहिरो छ। हाम्रो जीवन सर, यसै गरी हाम्रो सरहरू हुनुहुन्छ, हेलो सबैजना हुनुहुन्छ हामी कहाँ। यसै गरी हाम्रो जीवन हुनुहुन्छ, हाम्रो निशानजी हुनुहुन्छ, हामी कहाँ प्रकाशजी हुनुहुन्छ, यसै गरी हाम्रो सुशीलजी हुनुहुन्छ, हामी कहाँ सरोजजी हुनुहुन्छ, सबैजी हुनुहुन्छ। सरोजजी एनसिएल को मालिक हुनुहुन्छ उहाँ, एनसिएलको है। धेरै राम्रो भ्यू देख्न पाइयो। उहाँको ह्यान्डसम फेसलाई के भन्न चाहन्छु भने हामी कहाँसम्म होला सर? चोकतिर। Thank you. यसै गरी हाम्रो करिश्मा हुनुहुन्छ, राम्री करिश्मा, हाम्री करिश्मा। यसै गरी हाम्रो हेमा हुनुहुन्छ। बोलो, इन्टरभ्यू दिन्छस्? सिस्नो, ओ my God. ल ल ल निशान सर, तपाईँ गाइड गर्नुहोस् त मलाई, सिस्नो कहाँ छ? हजुर, ए आमा छोयो कि पोल्यो है, फेरि मार्छ यसले त। आमा फोन गर्दै हुनुहुन्छ हाम्रो निशान सरले। सिस्नो सिस्नो सिस्नो, धेरै राम्रो सहर छ है। अब हामी चाहिँ खाना खाने तयारीमा छौँ, होटलमा आइपुगेका छौँ। अब हामी खाना खाइसकेपछि अर्को यात्रामा निरन्तर लाग्नेछौँ भन्दै बाचा गर्दै अहिले यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सिस्नो छोप्ने चार पके। अब कति बेर हो, कति बेर हो है, कति बेर रियाक्सन आइसकेको छ। बुद्धम शरणम गच्छामि। अब एकछिन त दुख्छ नि त। ल हेर साँच्ची ढाँटी बाटी बोल्छ र। यसै गरी हामी कहाँ यो भेराइटी भेराइटीका छुर्पीहरू राखिएका छन्। दिदी, यो सेतो र रातो किन भयो भन्नु त? यो ताजा नरम हो, यो चाहिँ साह्रो। ल, ए यो छोप्न पाइन्छ छुन? ए यो गिली गिली रहेछ, नर्मल रहेछ के। धेरै राम्रो छुर्पी देख्न पाइयो। यसै यता पनि छ है छुर्पी। टोक्नै पर्छ क्या। ल धेरै राम्रो मेहनत लाग्छ यसलाई बनाउन पनि, यसलाई बनाउन पनि धेरै मेहनत लाग्छ भन्नु हुनुहुन्छ। हाम्रो असमान पुनद्वारा प्रहार भइसकेको छ। ट्रेकिङमा छौँ साथीहरू, 1 किलोमिटर हिँडिसकेका छौँ, सास बढिसक्यो। छुर्पी हाल्नुपर्छ। ओहो, यहाँका मुडेका मान्छे सबै लखपति छन्। यात्रा यात्रा बिल्डिङ ढडा छन्, हेर्नुहोस् हाम्रै पैसा लुट्यो छन्। के गर्नु, आमा हजुरको आशीर्वाद। धेरै राम्रो सहर छ होइन निशानजी? हजुर भन्नुहोस् न, के बोल्नुहोस् न, कस्तो लाग्यो तपाईँलाई यो?
म त निशब्द छु यो ब्युटी देखेर।
हो पुरै धेरै नै राम्रो सहर छ, धेरै ठुलै बजार रहेको छ यहाँ। अब आमा खाना खाइसकेपछि फेरि निरन्तर यात्रामा हिँड्नेछौँ। हामी ह्यान्डमेड सामानहरू यहाँ किन्ने क्रममा छ।
पाँचवटा लान्छु, पाँचवटा लान्छु, पाँचवटा लान्छु।
ल मिलाएर दिनुहोस् दिदी, त्यस्तो नगर्नुहोस्
नै पाँचवटा लान्छु, 500मा गराइदिनु कि उहाँ लाने दिदी।
कि जात हुन्न।
हो ल, त्यही गरिदिनु ल।
ल हस् भइहाल्छ।
आयो है कमरेड।
हजुर आवाज निस्केको छैन, तामाकोसी आइयो अरे।
अहिले हाम्रो आशाज्यूले पालो दिएर यता बस्नुभएछ र मलाई पालो दिएर यता बसेको छु। भोजु चाहिँ नन स्टप उभिएको उभिए छन्, विदेशमा सेक्युरिटी गार्डको पोस्टमा जाने हुन अरे। असमानज्यू पनि सुत्नु भयो। तल छ तामा कोसी, कोसी नै कोसी है, देखाउन असमर्थ भए। धन्यवाद साथीहरू, विगत 2 घन्टा जति सुत्यो होला, तामाकोसी आइपुगेछ सिन्धुपाल्चोकबाट। भोजे
म केही बोलिनँ अहिले।
ला कहाँ आइपुगेका छौँ? सौगात कमरेडको मुखरबिन्दुबाट सुन्न चाहन्छु।
हामी चाहिँ अहिले नेपालको स्विजरल्यान्ड भनेर चिन्ने जिरी छौँ, जिरीमा छौँ। दोलखा जिल्लामा पर्ने यो जिरी बजार।
हजुर, दोलखामा।
जिरीको यहाँ चाहिँ तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। यहाँ चारैतिर राम्रा हरियाली घरहरू छन्, हरियाली दृश्य, वातावरण राम्रो छ।
हजुर हजुर, वातावरण Switzerland without visa without ticket आएको यही हो चोर, विदाउट पासपोर्ट है साथीहरू।
पासपोर्ट हो क्या आज।
साइकल पनि झुन्डाउने।
हामी स्विजरल्यान्ड दोलखा आइसकेका छौँ। जिरी नेपालको स्विजरल्यान्ड भनेर चिनिने यस ठाउँमा सबैलाई स्वागत गरिरहेको छ। डुब्न लागेको घामले, अस्ताउँदै अस्ताउँदै गरेको घामले हामीलाई स्विजरल्यान्डको नामक दिएर हामीलाई स्वागत गरिरहेको छ। धेरै राम्रा राम्रा घरहरू पनि रहेको यहाँ जानकारी गराउन चाहन्छु साथीहरू। आहा, होइन,
हामीलाई यो छल पनि गरिएको छ है स्विजरल्यान्डमा।
हजुर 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 हजुर, आउनुहोस् साथीहरू।
जिरी बजार छौँ अहिले।
ल, आजको बसाइ यहीँ हुन्छ होला साथीहरू, बाँकी कुरा दुःख सुखका कुराहरू गर्दै गरौँला। होटल इभर ग्रिन एन्ड लजमा हामी जाँदैछौँ। फ्री वाइफाई रहेछ, त्यस कारणले गर्दाखेरि हामी यति बेला पैदल यात्रामा छौँ, स्विजरल्यान्डको पैदल यात्रामा। निकै नै रमणीय स्थल रहेको छ यहाँ। र फाइनली हामी अहिले यार्सा होटलमा छौँ र हामीसँग निशान हुनुहुन्छ।
हामी यो जिरीको यात्रा होटल दोलखा होइन, दोलखामा छौँ हामी। माओवादीको लाल किल्ला रहेछ यो चाहिँ होइन। हामी कमरेडहरू, एमालेका कमरेडहरू हामी यहाँ छौँ।
हजुर हजुर, रुम राम्रो छ धेरै नै। यहाँ बाथरुम चेकअप हुँदैछ।
तातो पानी अझै निकाल्नु
हामीसँग टिभी पनि छ 36 इन्चको।
तातो पानी यसरी हो कि कमरेडहरू?
अनि सर, कस्तो लागिरहेको छ तपाईँलाई आजको? ठिकै चिसो छ। ल, यति बेला हामी रुम भिजिटमा हिँडिरहेको छौँ र हाम्रो सरोज सापकोटाज्यूले रुम देखाउनु भन्नुभएको। यसै गरी उहाँ हाम्रो मनोज हुनुहुन्छ, मनोज होइन फेरि मदन हुनुहुन्छ। यसै गरी हाम्रो यहाँ भोजराज सर हुनुहुन्छ, नुहाइसक्नु भएको छ उहाँले। ओहो, रमाइलो छ। दुईजना मात्र हो यहाँ सुत्ने?
हामी दुईजना, हामी भनेको डन यो एरियाको, यो एरियाको र यो
हजुर, यो एरियाको डन। हजुर, अब भनेपछि हाम्रो अरू रुममा को को हुनुहुन्छ सर? यहाँ को को हुनुहुन्छ?
म थाहै नै को को
हो, भनेपछि हामीसँग लिफ्टको व्यवस्था छैन? हामी अब कता लाग्दैछ त?
डाइरेक्ट चप्पल लाएर हिँड्दै।
Thank you. मेरो चाहिँ राम्रो छ। आजलाई यति नै गरौँ, अब त्यसपछि भात खाइन्छ होइन, रमाइलो गरिन्छ बाँकी कुरा। र यसै गरी हाम्रो साथीहरू अविनाश, यसै गरी रमेश पाण्डे, यसै गरी हाम्रो साथीहरू माथि हुनुहुन्छ है, टप फ्लोरमा हुनुहुन्छ, टप फ्लोरमा हुनुहुन्छ हाम्रो साथीहरू। रमाइलो भइरहेछ है।
कसरी म भुल्छु नि लैलै तिम्रो त्यो बोलीलाई।
लाउड।
हो ला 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 ला। Thank you.
ल भाइ, ल वाह भाइ, thank you भाइ। गुड मर्निङ एभ्रिवान साथीहरू, हामी चाहिँ अहिले उठिसकेका छौँ र हाम्रो यहाँ ब्रेकफास्ट हान्ने कार्यक्रम जारी भइरहेको छ।
ए बेबी, जहिले म नास्ता खान केही खान दिने मुखको छेउमा क्यामेरा दिए भन्दैमा मुखको छेउमा नगर्न साथी यार। लाग्छ मुखको अगाडि गुड मर्निङ यार, भ्लग सुरुतिर यार। मान्छे यार,
अब चाहिँ हामी यहाँबाट
यो भ्लगर कतिचोटि त मैले खाना खाँदा मात्र होला भने कसम भन्यो भने खाना खाँदा उहाँले भ्लग गरेको, हिजो नि भ्लग, आज breakfast. What is this behaviour bro?
ल अब हामी चाहिँ यहाँबाट निस्कियौँ है साथीहरू। अब चाहिँ हामी सिधै कुरी भिलेज, कुरी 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 भिलेज है।
तेरा
आजको यात्रा फेरि पनि सुरु भइसकेको छ साथीहरू। अब सिधै हामी कुरे भिलेजमा जानेछौँ। सुमित सापकोटा पनि पुरै एकदमै ह्यान्डसम पारामा बस्नुभएको छ है, धेरै राम्रो छ।
पुरी भिलेज छैन के?
त्यो सौगात साथीले हाम्रो मास्क वितरण गरिराख्नु भएको छ साथीहरूलाई। यात्रा रमणीय नै छ।
के रे? थाहा के थाहा के भएन।
अरू यसो गर्छ मान्छे।
ड्याम ड्याम
टिकट लाग्यो, टिकट लाग्यो, टिकट लाग्यो। माउन्ट के नाला लाग्यो त यसो टिकट लाग्यो लाग्यो यसो गर धेरै भयो।
हामी चाहिँ अहिले चरीकोट छौँ, चरीकोट दोलखा, चरीकोट दोलखा बजारमा डुलिरहेका छौँ। अब यहाँबाट 18 किलोमिटर छ है पुग्नलाई। राम्रो रहेछ बजार। हामी चाहिँ यता लाग्ने 18 किलोमिटर अप सोझी कालिन्चोक है। चरीकोट दोलखाबाट देखिने हिमालको मनमोहक दृश्य। बजार रहेको छ।
हामी निकै नै एक्सट्रिम बाटोबाट अहिले है।
बाटो एकदमै अप्ठ्यारो छ। हामी रमणीय यात्रामा अझै पनि छौँ।
हात त तान्न।
होटल हो यो।
Finally, here we are, Kalinchowk. हाम्रो रमाइलो यात्रा यही नै थियो होइन। तपाईँहरूले यहाँको भ्यू देखाउने छौँ, यहाँको केबल कार सेवा, राम्रो कुरी भिलेज लगायतका सबै कुराहरू। बवाल छ मौसम पनि, हिउँ पऱ्यो भयो, अरू हामीलाई चाहिएन। होइन निशान सर, मौसम यसो हामीसँग मौसम विभागको प्रमुख हुनुहुन्छ निशान सर, पर्ला त हिउँ पर्ला त?
एकदम एकदम एकदम। हामी चाहिँ अहिले कालिन्चोकमा, हिउँ मात्र होइन, तपाईँ एक हप्ता बस्नुहोस्, यहाँ हिँडै पर्छ।
Thank you.
त्यही त झिटिक झिटिक गर्नु अहिले
अहिले आएका छौँ यति बेला कुरी भिलेजमा। सोचे जस्तो केही हुँदैन यार। What is this behavior? यसले हिउँले धोका दिने हामीलाई। मौसम ठ्याक्क छ, दामी मजा छ होइन। मौसम चाहिँ यहाँ क्लिन हुन्छ कि यति कुरा चाहिँ। रियल म्याड्रिडको डाई हार्ड फ्यान।
फ्ल्याग लिन भुलियो क्यारे, फ्ल्याग लिन भुलियो बाटोमा चाहिँ।
अहिले हाम्रो बादशाहको अहिले म देखाउने छु। मेरो निशान साथी कहाँ छ? मेरो निशान साथी कहाँ छ? हिउँ चाहिँ मिठो छ।
ल ल जानु त।
कुरी भिलेज साथीहरू, हिउँ नपरेको अवस्था, हिउँ नपरेको अवस्था छ। भोलि पर्छ कि भन्ने आश छ। यसै गरी हामी अब चाहिँ अहिले केबल कारको यात्रा गरेर माथि मन्दिरसम्म पुग्ने निर्णय गरियो। के गर्ने, मन त थिएन, भोलि बिहान जाने मन थियो, आज बिहान आइयो। ठिकै छ साथीहरू, अब हामी हिँड्यो।
पनि हिँड्ने भयो। वेटिङ रुममा हुनुहुन्छ, वेटिङ रुममा यसमान कुन्जु हुनुहुन्छ यहाँ, सुमेश सापकोटा लगायतका सबै साथीहरू केबल कारमा चढेर कालिन्चोक जाँदैछौँ। हामी रमणीय यात्रामा छौँ। त्यसै गरी साथीहरू पनि हामी वेटिङमा छौँ अहिले है। यति बेला हामी बसिसकेका छौँ। म चाहिँ भ्यू देखाउनको लागि यता बसेको छु।
यही बाटो जान्छ।
ल ल, वास्तव हिँडिसकेको छ, हिँडिसकेको छ, यात्रामा छौँ हामी।
हिँडेर हो कि हामी। मकवानालाई मात्र नि मैले जाने हो राति लास्ट भएर मात्र हो कि कसम निशानले
म तिमीले गरेर आएको न त म आउँछु।
मैले यिनी गरेर आएको नत्र आउँछ।
म पनि केटाले गर्दा।
निशानले सम्झायो कि मलाई।
होइन, मास अब
हाम्रो लास्ट टुर हो यो। हिउँ हेर, त्यहाँ चाहिँ रहेछ ल।
त्यहाँ जानुपर्छ कि?
त्यहाँ चाहिँ गइन्छ ल। ल है, अहिले त्यहाँसम्म होइन, हिँड्दै गइन्छ है।
हिउँ चाहिँ हो।
हिउँ हो कि?
फेरि पनि यात्रामै धेरै राम्रो छ। हिउँ तल छ, हिउँ खेलिन्छ भोलि। हिउँ छ, इनफ हिउँ छ। अब चाहिँ हामी यहाँबाट मन्दिरतर्फ लाग्दैछौँ। मन्दिर जाने बाटो दामी छ।
चट्याङ।
हिउँ, ओहो हिउँ, ल हिउँ हिउँ हो। भोलि यस्तो पर्थ्यो कि, त्यो कुरा मान्नुहोस्। फाइनली हामी हिउँमा आइसकेका छौँ। हिउँको वर्षा भइसकेको छ। अचानक हिउँ परेर भोजु सर उहाँ पागल हुनुभएको छ। यही त हो हिउँ। भोजु, भोजु हिउँ, हिउँ भोजु। ओहो हिउँ, ल हेर ल। ट्रेकिङमै छौँ। मन्दिरमाथि। फाइनली हामी मन्दिरमा छौँ। यति बेला कालिम्पोङ। जन्नत है, जन्नत, जन्नत है। एल्बर्ट चाहिँ फोटो सेसन चलिरहेको छ साथीहरू, हिउँै हिउँमा। हामी चाहिँ अहिले हिउँमा चिप्लिन्छ। को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई खै बल। हामी चाहिँ यहाँबाट निस्किने तयारीमा छौँ साथीहरू। यही नै हो कालिम्चोकसम्मको यात्रा। रमणीय छ, एकदमै रमाइलो छ ठाउँ। हिउँ पनि अलिअलि खेलियो, धेरै हिउँ परेन। भोलि बिहान पर्छ कि भन्ने आश छ। भोलि हिउँ पऱ्यो भने चाहिँ हामी अवश्य फेरि नै आउनेछौँ एकचोटि, किनकि अहिले कलेजको ग्रुपबाट।